प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई बदनाम गर्न कम्बोडियामा पैसा राखेको भ्रम फैल्याइएको बताएका छन्। सोमबार बिर्तामोडमा नेकपा एमाले झापा जिल्ला कमिटिद्वारा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूलाई बदनाम गर्न नियोजित रूपमा विभिन्न भ्रम फैलाइएको बताएका हुन्। व्यवसायी दुर्गा प्रसाईप्रति लक्षित गर्दै उनले नक्कली चिरकटो बनाएर आफूलाई बदनाम गरेको बताएका हुन्।
4-5 वर्ष अगाडिदेखि कम्बोडियामा केपी ओलीको 32.5 अर्ब रुपियाँ छ भनेर हल्ला चलेको छ। अहिले त एउटा नक्कली चिरकटो पनि निकालेछ। त्यो नक्कली चिरकटो 1 करोड 11 लाख तिरेर यो मैले चाहिँ बल्ल पाएको भनेर गफ लाउनेहरू पनि देखिए। त्यो यस्ता खालका मान्छे पनि छन्।
प्रधानमन्त्री ओलीले आफू सच्चाइ र इमान्दारितामा अडिग रहेको भन्दै भित्रैबाट इमान्दार अभ्यास गर्नुपर्ने बताए। उनले अब एउटा व्यक्तिलाई अनैतिकृत ढङ्गले कुर्सीमा बसाइदिएर जनता फेरि दैती हुन नसक्ने पनि बताएका छन्।